सबैलाई नमस्कार। म सौगात पोखरेल। यो हाम्रो न्युज च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। हामी केही सूचना प्रवाह र सन्देशमूलक सामग्रीहरू मात्रै यो पेजबाट प्रकाशन प्रसारण गर्नेछौँ। अहिले पछिल्लो समय चाहिँ अब नेपाली विद्यार्थीहरू ठुलो सपना बोकेर अमेरिका छिर्दै हुनुहुन्छ र हिजो विद्यार्थी भिसामा आएर काम गरेर वा पढेर काम गरेर कमाएर आफ्नो पहिचान बनाएर हिजोको जस्तै विद्यार्थी भिसा सोचेर आज पनि तपाईहरु आउँदै हुनुहुन्छ। हिजो दाइ दिदीहरूले, हिजो आफ्ना आफन्तहरूले जे जे गरे त्यो त्यो गर्न सकिन्छ भनेर तपाईहरु सोचेर यहीँ कमाएर यहीँ पालिन सकिन्छ, यहीँ फी जो गर्न सकिन्छ, उल्टो नेपाल पैसा पठाउन सकिन्छ भनेर तपाईहरु आइरहनु भएको छ भने, स्कलरसिपमा आउनु भएको छ भने ठिकै हो। र तपाईँ पे गरेर पढ्न आइरहनु भएको छ भने हिजो जस्तो विद्यार्थी भिसामा आएर काम गर्न सजिलो थियो, अहिलेको दिनमा अमेरिकामा त्यति धेरै सजिलो र सहज अवस्था छैन र काम गर्ने वर्क अथोरिटी नभएका कारणले गर्दाखेरि काम पाउने सम्भावना पनि एकदम कम छ। र पछिल्लो चरण अवैधानिक रूपमा अमेरिका छिरेका आप्रवासीहरूको निष्कासन प्रक्रिया अगाडि बढेसँगै विद्यार्थीहरूलाई पनि काममा लगाउने र अवैधानिक आप्रवासीहरूलाई काममा लगाउने ठाउँ लगभग एउटै एउटै जस्तो नेपाली इन्डियन स्टोर्सहरू, ग्यास स्टेसनहरू र अरू कम्पनीहरू, 7-Elevenहरू थिए। त्यहाँ चाहिँ अहिलेको परिस्थितिमा चाहिँ अमेरिकी सरकारको डरका कारणले गर्दाखेरि वर्क अथोरिटी नभएसम्म काम पाउने सम्भावना छैन। त्यसैले तपाईँहरूले आफ्ना छोराछोरीलाई विशुद्ध अमेरिका पढ्न पठाउनु भएको छ भने एकदम राम्रो कुरा हो। जो जो भाइ बहिनीहरू स्कलरसिप लिएर आउनु भएको छ, स्कलरसिपमा पढ्न आउनु भएको छ, उहाँहरूले अलिक कम दुःख भोग्नु पर्ला। जो जो स्कलरसिपमा हुनुहुन्न, पेइङमा हुनुहुन्छ, तपाईँहरूले चाहिँ मेन्टल्ली रूपमा तपाईँको परिवारले तपाईँहरूले चाहिँ यहाँ आएर पैसा कमाइन्छ, अहिले चौकोचौथ हुन्छ भनेर सोच्नुभयो भने त केही पनि हुँदैन। तर यहाँ पढेर पछि केही राम्रो भन्ने गर्न सकिन्छ। त्यसका लागि तपाईँको परिवारका सदस्यहरूले पनि जो जसले आफ्ना छोराछोरीहरू भाइ बहिनीहरू पढ्नका लागि अमेरिका पठाउँदै हुनुहुन्छ, मेन्टल्ली रूपमा चाहिँ मैले उनीहरू पढुन्जेलका लागि दुःख गर्नुपर्छ है, यहीँबाट खर्च पनि भर्नुपर्ने हुनसक्छ भन्ने अवस्थामा तयार रहनु हुनका निम्ति अनुरोध गर्दछु। होइन भने चाहिँ पछिल्लो समय चाहिँ अमेरिकामा होमलेस नेपालीहरूको सङ्ख्या यति धेरै बढिरहेको छ, अब त्यसको हिसाब किताब नै छैन होइन। त्यो किन भयो भन्दाखेरि एउटा खालको आशा, अपेक्षा, एक्सपेक्टेसन बोकेर चाहिँ ऊ अमेरिका छिरेको हुन्छ। त्यो नपाइसकेपछि ऊ चाहिँ अनि फ्रस्ट्रेसनको उसको यात्रा सुरु हुन्छ। मान्छेलाई फ्रस्ट्रेसनले चाहिँ सडकसम्म पुर्याएको उदाहरणहरू, तथ्यहरू पनि हामीसँग छन्। त्यो भएर एकैचोटि केही पनि हुँदैन। अब तपाईँहरू जो जसले आफ्ना बाबु नानी पठाउनु भएको छ, जो जो विद्यार्थी भाइ बहिनीहरू अमेरिका पढ्नका लागि आउनु भएको छ, यो काम चाहिँ म पढ्नको लागि, यो समय मेरो पढ्नको लागि हो, मिल्यो भने काम पनि गर्छु, अलिअलि कमाउँछु पनि भन्ने सोच्नु चाहिँ होला। तर अहिलेको अवस्थामा चाहिँ काम गरेर कमाउने भन्ने अवस्था चाहिँ छैन, अलिक स्ट्रगल गर्नुपर्ने छ। मैले अमेरिका जाने बित्तिकै अरूले गरे जस्तै गर्छु भन्ने हिसाबले पनि नसोच्नु होला होइन। त्यो भएर चाहिँ सपना मैले स्ट्रगल गर्नुपर्छ भन्ने कुरा तपाईँ मेन्टल्ली प्रिपेयर हुनुभयो भने तपाईँको लागि अमेरिका साह्रै राम्रो बसाइ पनि हुनसक्छ। होइन अरूले गरे जस्तै म गाडी किनिहाल्छु, म यसो गर्छु उसो गर्छु भनेर सोच्नुभयो भने तपाईँको लागि चाहिँ अमेरिका काल पनि बन्न सक्छ। हस्, यो जानकारीमूलक सन्देश तपाईँहरूले सुनिदिनु भयो, सबैप्रति आभार, धन्यवाद।